विगत 4 अक्टोबर 2025 ले दार्जिलिङका विभिन्न क्षेत्रहरूमा पहिरोको तहस नहसले धेरैले आफ्नो प्राण गुमाए, धेरैले आफ्नो घरहरू गुमाए। यो कुरो पनि तपाईँहरूलाई थाहा छ। अनि तपाईँहरूलाई थाहा छ आज जति पनि दार्जिलिङमा विभिन्न एनजिओहरू छन्, विभिन्न सङ्घ समाजहरू छन्, विभिन्न संस्थाहरू छन्, उहाँहरूले आफआफ्नो क्षेत्रबाट धेरै राम्रो कामहरू गरिरहनु भएको छ र तपाईँहरू जतिले पनि यो पुण्यको काम गरिरहनु भएको छ तपाईँहरू सबैलाई हामी हिमाली च्यानलको तर्फबाट धेरै धेरै हामी बधाई दिन्छौँ। र आज विशेष गरी इजरायल सहयोगी हातको पक्षमा हामी केही सामग्रीहरू लिएर पहिरो पीडितहरूलाई केही राहत सामग्री दिनको निमित्त हामी गइरहेका छौँ। अनि हामीलाई दार्जिलिङको पक्षबाट इजरायल सहयोगी हातका सदस्य जाहिद खान, साथै हाम्रा भाइ प्रितम राई, उहाँहरू पनि एउटा सामाजिक कार्यकर्ता हुनुहुन्छ, उहाँहरूले हामीलाई त्यो ठाउँमा लिएर गइरहनु भएको छ। र आजभन्दा धेरै दिन अघि उहाँहरू आएर त्यस क्षेत्रको निरीक्षण गरे वापत त्यहाँ कति घर परिवार बेघर भइरहेको छ, उहाँहरूलाई के कस्तो असुविधाहरू उहाँहरूले झेलिरहनु भएको छ, त्यो उहाँहरूले अगाडि नै जानकारी लिनुभयो। अनि इजरायल सहयोगी हातको पक्षबाट उहाँहरूले केही सामग्रीहरू पहिरो पीडितहरूलाई दिन लागिरहनु भएको छ।
पुर्खा अब बाजे बोजू यहीँ हुर्केर बसेको, यहीँ हामी बिहादान गरेको, मेरो मिसेस पनि बितेर गएको यही जग्गा हो। 4 तारिकको दिउँसो त एकदमै सामान्य थियो होइन। बेलुका चाहिँ अब 2 बजी उता चाहिँ एकदमै अब उयो भयो। मेरो घरको छेउ, मेरो त घर त त्यस्तो बिगारेन, तर मेरो एरियादेखि चाहिँ माथिदेखि चाहिँ चर्केर आयो। अनि मेरो घरको छेउ मेरो साथी छ, मेरो दाजु हो, उसको घरहरू चाहिँ डल्लै पहिरो लगेर चाहिँ एकपल्ट नै उयो माथिबाट पहिरो सरेर चाहिँ राति 2 बजी मेरो घरमा आएको थियो। अन्त हामी त एकदमै भयभीत अब उयो भएर चाहिँ हामी त्यो दिन चाहिँ एउटै सुत्यौँ पनि। अन्त मुनि चाहिँ हाम्रो चाहिँ यो सिङ्गिङ एरिया छ डल्लै। हजुर, त्यो भएर चाहिँ हामीले चाहिँ अब कतिवटा जग्गा त अब यो बाटोहरू त उयो गयो गयो, तर मेन चाहिँ हामीलाई चाहिँ अब यो कमान बन्द भएको पनि अब 2015-16 दिन होला। अन्त कमान चल्दाखेरि चाहिँ हाम्रो चाहिँ जति सक्दो चाहिँ अब नाली झोडाहरू बनिन्थ्यो नि त। नाली झोडाहरू बनिँदाखेरि चाहिँ अब सुचारू रूपले चलिरहेको थियो, तर अहिले नाली झोडा सबै बन्द भएर गयो नि त। त्यो हजुर हामी दिन माथि शुक्रबारे छ, शुक्रबारेको रोडको बाटोहरू पनि हामीबाटै आएछ। अन्त त्यो भएर चाहिँ जुन हाम्रो एनआरजेसको कामहरू थियो, एनआरजेसको कामको जुन 100 डेजको बाटोमै जुन उयो बाटोमा चाहिँ हाम्रो अब नाली झोडा थिएन, त्यो बाटोमा चाहिँ हाम्रो डल्लै भल बगेर आयो। अनि योपालि त अब 2025मा त खालि एकै दिन जस्तो मात्रै लाग्यो मलाई पानी त्यस्तो आएको त, तर आउँदो सालतिर चाहिँ हामीलाई खतरै छ नि त। त्यो भएर चाहिँ हामीले चाहिँ अब सम्बन्धित निकायहरूलाई पनि हामीले उयो गरेको थियौँ, तर हाम्रो भ्रमणमा आउनु भएन हो। हाम्रो क्षेत्रीय सभासदले पनि सहयोग गरेको छ यसमा, अब जमिन ल्यान्ड फर्मकोहरूले पनि गरेको छ। त्यो भएर चाहिँ हामीले 15 घरको चाहिँ अहिले गर्छौँ, तर हाम्रो 26 घर नै अब अलिकति नै क्या डाउटफुलै छ अब फ्युचरमा चाहिँ 2015-16मा चाहिँ हुनुपर्ने।
यो कमान बन्द भएको कति भन्नुभयो? देखि 15 वर्ष भन्छ, मोटामोटी 10 वर्षहरू भइसक्यो है।
हजुर हजुर भयो। हजुर हजुर।
अनि अहिले यहाँको मान्छेहरूको आय स्रोत चाहिँ के छ नि?
आइसो त केही छैन नि अहिले, खालि आफ्नो चियापत्ती अलिकति उयो गरेको टिप्यो ओऱ्यो, अन्त एउटा प्रब्लम चाहिँ एउटा फौलाई गर्दै दिएको छ जुन हिँड्ने मान्छेलाई, अरू त छैन नि अब। अन्त हामीले जुन अब भन्नुपर्दाखेरि चाहिँ जुन हामीले डेराहरू बनाउने आफ्नै बलबुतामा, न कसैलाई सापात मागेर न कसैलाई उयो गरेर हजुर आफै बनाएको।
हजुर, अहिले यहाँ बनाउनु भएको छ नि माथि सबै आफै बनाउनु भएको,
आफ्नै बलबुतामै बनाएको
हजुर कुनै केही भएन हाम्रो चाहिँ, आफै किनेको।
च्यादरहरू आफै किन्नु भएको?
अब त्यो अब कसैलाई पैसा मागेर कसैलाई के गरेर मागेको नि केही छैन,
च्यादर काठदेखिको लिएर लोनवालाहरू हुन्छ कि अलिअलि आखिरी जम्मा परेको पैसा निकालेको हुन्छ कि त्यसरी चाहिँ सुरुबुरु आफ्नो जिउ बचाउनु लागि चाहिँ हामीले त्यहाँ बनाउँदैछौँ।
पैसाले गरेको। हजुर हजुर
हजुर हजुर।
तर हामीले चाहिँ अब गभर्मेन्टबाट पाउने फेसिलिटीदेखिको लिएर हामीले केही पाउन सकेन, किनभने हाम्रोमा सर्वे आउनु सक्नु भएन उहाँहरू।
सहुलियत चाहिँ केही पनि पाइँदैन हामीले,
त्यसले गर्दा हामीले देखाउनु सकेन, हाम्रो यो पहिरो यस्तो गएको छ यस्तो गएको छ भनेर देखाउनु सकेन। त्यसले गर्दाखेरि चाहिँ आज तपाईँहरू आइदिनु भयो, तपाईँको थ्रुबाट यसो अब पुग्छ कि भन्ने एउटा अहिले त आशा चाहिँ छ लाग्यो। अब तपाईँहरू आउनु नै एउटा हाम्रोमा।
तपाईँको घर पनि टोटली ड्यामेज भयो
हजुर, उहाँको घरको मुनिपट्टि जति भएको पहिरो चाहिँ शुक्रबारे चाहिँ हाम्रो घरले ठेकेछ। माथिबाट चाहिँ शुक्रबारेको भल चाहिँ डल्लै आएर चाहिँ दुईपट्टि फैलियो कि हाम्रो चाहिँ। यो त अहिले पालले गर्दा फेरि पानी आइहाल्यो भने चाहिँ फेरि पहिरो आउँछ कि भनेर टेन्सनले क्या हामी छोपिरहेको त्यो चाहिँ। अन्त यता चाहिँ माथिको डल्लै फेरि बाटो बाटो आएर क्या फेरि यो डल्लै यता थियो, फेरि एक दुईजना गाउँकोहरूलाई हेल्प मागेर चाहिँ यो सारेको जग्गा चाहिँ यहाँ थियो, माटो यता थियो। अब एक दुईजना मान्छेहरू बोलाएर चाहिँ यो सारेको क्या जग्गा छिर्ने चाहिँ बनाएको। फेरि नाली बुच्चिहाल्यो भने चाहिँ घरै लाने डर भयो।
है?
त्यसले गर्दा चाहिँ हजुर म चाहिँ सुनारा गएको टिका लाउनु, अनि यहाँ चाहिँ ससुरा र 16 वर्षको भानिसा छोडेर गएको।
तपाईँ चाहिँ त्यो दिन थिएन बहिनी? ए
मेरो हस्बेन्ड चाहिँ लामा हो।
घर चाहिँ यही तपाईँको?
हजुर, यो चाहिँ मेरो घर हो।
हजुर हजुर,
अन्त हामी दसैँको दिन जुन दिन गएको त्यही बेलुका त्यस्तो घटना भयो।
त्यस्तो भयो। हजुर
अन्त हामी चाहिँ त्यो सुन्नु बित्तिकै म त आउनु सकेन, अब बाटो थियो ब्लक भइरहेको थियो, जग्गा छैन। मेरो हस्बेन्ड चाहिँ आउनुभयो, आएर चाहिँ यहाँ हेर्दा त लट्टले यहाँसम्म हिलो छिटाएको डल्लै भित्र ढुङ्गाहरू यत्रो त मुढाहरू यहीँ छ, त्यो मुढाहरू डल्लै आइरहेको देखेर चाहिँ उसले चाहिँ एक दुईजना मान्छेलाई हेल्प मागेर चाहिँ डल्लै गरेर चाहिँ पानी छिर्ने चाहिँ बनायो, पाल लगाएर चाहिँ यतिको चाहिँ भइरहेको छ।
भएको है।
यो चाहिँ पहिरो त डामडुम आइरहेको थियो, त्यता त मेमे र ऊ चाहिँ अब ज्यान बाँच्यो सबसे ठुलो चाहिँ। घरमा त ड्यामेज त पर्यो, तर मेन चाहिँ अब घरको मुल्की है, आफ्नो उनीहरूको त ज्यान बाँच्नु नै सबसे ठुलो। हामी चाहिँ धन्यवाद भगवान्लाई दिन्छौँ हो। अनि त्यहाँदेखि उपरान्त हामीले के गरेर अब यो देखाउनु पर्ने हो, हामीले अब त्यसमा समाज मिलेर पनि एउटा काम गरेर चिठीहरू कहाँ कहाँ लानुपर्ने सब हामीले गऱ्यौँ। त त्यो गर्दाखेरि हामीलाई पार्टी पोलिटिक्सबाट पनि हेल्प आयो, प्रधानहरू पनि आएर गरिदिनु भयो, पञ्चायत मेम्बरहरू आइदिनु भयो, समितिहरू पनि आइदिनु भयो, हाम्रो यो सभासद पनि आइदिनु भयो। उहाँहरूले आइडिया दिनुअनुसार चाहिँ हामीले आफ्नो ज्यान बचाउनु लागि चाहिँ सहुलियत नपर्खेर चाहिँ आफ्नै बलबुतेमा चाहिँ त्यो खडा गऱ्यौँ।
हजुर हजुर।
फ्युचरमा चाहिँ यस्तो घटना घट्यो भने चाहिँ यस्तो रूप चाहिँ नहोस्, एउटा सेफ्टी जग्गा चाहिँ हामीले पाओस् भनेर चाहिँ हामीले आफ्नो उयसमा गरेको छ।
अहिले त्यहाँ सिफ्ट भइसक्नुभयो तपाईँहरू?
अहिले हामीले बनाउँदै चाहिँ छौँ है, तर भनेको जस्तो हाम्रोमा अब त्यो पैसा रुपियाँ त हुँदैन, कमान बन्द भएकोले गर्दा।
अन्त भनेपछि अहिले चाहिँ त्यो पुरानै घरमा बस्नु हुँदैछ तपाईँहरू?
अहिले यहाँ दिनमा चाहिँ हामी यहाँ आएर खट्छौँ, आफ्नो आफ्नो घर आफै आफै बनाउँदैछौँ। राति आयो यसो खानासाना खायो सुत्यो, फेरि बिहान आफ्नै गयो। अन्त कसैकोबाट हेल्पहरू अलिअलि आएको छ भने हामी त्यो थाप्यौँ, त्यसले बनाउँदै अब चलिरहेको छ अहिले चाहिँ।
यो कहिलेदेखि सुरुवात गर्नुभएको बनाउनुहुन्छ तपाईँहरूले?
यो लगभग 2-3 हप्ता चाहिँ भयो,
अलिक बेसी भयो।
ए अब टोटल कतिवटा घर भन्नुभयो अब त्यहाँ कतिवटा हुन्छ घर?
2-3 हप्ता 1 महिना जस्तो, 15 चाहिँ हुँदैछ त्यहाँ।
15वटा।
हजुर
अनि त्यहाँ बत्तीको सुविधाहरू चाहिँ तपाईँहरूलाई?
हजुर, बत्तीको लागि चाहिँ हाम्रो सरले, अनित थापा सरले नै भनिदिनु भएको थियो। उहाँले भन्नुभएको चाहिँ आइदिनु भयो अफिसकोहरू आएर सबै भेरिफाई गरेर हेरेर चाहिँ उहाँहरूले बत्तीको लागि हामीले एप्लिकेसन लेखेर सबै गरेर बुझाइदिएको छौँ। तर आउने समयमा उहाँहरूले भन्नुभएको छ तपाईँहरूले नै हामीलाई एकताल फोर्स गर्नुहोस्, अब हामीले गर्ने काम चाहिँ गरिदिउँ, तर तपाईँको गाउँवासीले चाहिँ भन्नुहोस्, अझै फोर्स गर्नुहोस् अफिसमा गएर, त्यो भन्दै छट्टै हामी गरिदिन्छौँ काम भनेर चाहिँ उहाँहरूले सर्वे गरेर बत्तीको लागि गर्यो। अन्त पानीको चाहिँ अब त्यहाँ मोटामोटी सोर्स पुरै भएकोले गर्दा प्रायः घरमा नै पानी चाहिँ सुबिस्तै छ।
मेरो दिपक बमजन हो।
हजुर, यहाँ कति परिवार बस्नुहुन्थ्यो तपाईँहरू?
हामी 3 परिवार।
3 परिवार।
हजुर, मेरो आमा छ, 80 वर्ष पुगेको।
तपाईँ अरू? हजुर हजुर हजुर। यो 4 तारिककै दिन यस्तो भएको यहाँ पनि है?
हजुर, 4 तारिक बेलुका 3 बजी चाहिँ हाम्रो यो घटना भएको।
हजुर, कस्तो प्रकार तपाईँहरू घरभित्रै हुनुहुन्थ्यो त्यतिखेर?
हजुर, हामी त्यति बेला घरभित्र चाहिँ यहाँ ठुलो ढुङ्गा आएर चाहिँ त्यति बेला हाम्रो अब यो त बार, अब च्यादरको बार हो, त्यो भित्र पस्दा चाल पायौँ, हिलो पस्दा चाहिँ त्यहाँदेखि हाम्रो यो भान्साघर थियो, बेला पनि अलिक बाङ्गाइदिएको थियो।
हिलो पस्दा चाहिँ
तर हामी चाहिँ 3 बजी राति चाहिँ उहाँ भाइकोमा गयौँ। आमालाई बुढो 80 वर्षको हो आमा, 80 वर्षको आमालाई बोकेर लग्यौँ मैले। तर त्यहाँदेखि चाहिँ अब बेलुका यो धुप्पीहरू सबै आएको थियो यहाँनिर, रुखहरू।
अब घरमा पनि छैन नि आमा।
यो रुखहरू माथिबाटै
हजुर, माथिबाट आएको छ।
यो हजुर, यो रुख ऊ माथिबाट आएको।
हजुर हजुर हजुर। अनि अहिले तपाईँहरूको पनि त्यहाँ सिफ्ट गर्नुहुँदैछ?
हजुर, पर सिप अहिले त्यो त सिप परै हुँदैछ।
हजुर हजुर। अनि यहाँ अरू के के खती भयो तपाईँहरूको यहाँ?
हाम्रो खती त अब एउटा यतापट्टिको उयो लगिदियो, त्यहाँदेखि भान्साघर भित्काइदियो, त्यहाँदेखि अहिले यो भान्साघर तोडेर चाहिँ पर बनाउँदैछु।
आमा पनि भित्रै हुनुहुन्थ्यो त्यतिखेर है?
हजुर, भित्रै थियो।
आमा त्यो भित्रै हुनुहुन्छ।
हजुर। अरू सामानहरू चाहिँ के के तपाईँहरूको?
अरू सामानहरू अलिअलि गयो, अब उयो त गयो र पनि अब त्यति ठुलो त होइन है, सानो सानो त्यो गोद्रेजहरू गुज्यो भयो।
हजुर हजुर। अहिले के गर्नुहुन्छ तपाईँ?
अहिले म फिलहाल मिस्त्री गर्छु,
पहिला बगानमा गर्नुहुन्थ्यो काम?
बगानमा गर्थेँ।
बगान है, अन्त टोटली बगान बन्द छ कि?
हजुर
बन्द
हजुर हजुर। अनि त्यहाँ जुन चाहिँ अहिले हामीले सुन्यौँ कि तपाईँहरूले आफ्नै बलबुतामा त्यो घर है?
हजुर हजुर। अब आफ्नै अहिले हामीले अब कसैबाट पैसा सापाटी मागेर र कसैको छिमेकीबाट मागेर हामीले गर्दैछौँ काम, र हामीलाई त कहीँबाट आएको छैन सहुलियत है।
आफ्नो
हजुर हजुर। त्यो च्यादरहरू बटमहरू सबै आफै किन्नु हुँदैछ तपाईँ?
हजुर, सबै आफै आफै।
अनि मिस्त्रीको खर्चहरू चाहिँ आफै तपाईँहरू आफै गर्दै, मतलब सबैलाई सहयोग गर्नुहुँदैछ एकअर्कामा?
हजुर हजुर, एकअर्कामा सहयोग गर्दैछौँ हामी।
सघाउँदै।
हजुर
यो तपाईँहरूले अब यो टोटली यहाँबाट सिफ्टै गर्नुभयो नि त कि, त्यो बाध्यता चाहिँ के थियो सिफ्टिङै गर्नुपर्ने चाहिँ?
हजुर, सबै बाध्यता त हाम्रो अब यस्तो परिरहेको छ, यहाँ माथि चाहिँ छ एउटा बाध्यता चाहिँ यहाँ माथि छ। यो तपाईँको यहाँदेखि चाहिँ तपाईँको झन्डै यो बाँसदेखि माथि डल्लै चर्केको छ पुरै परसम्म।
ए हजुर हजुर
बाध्यता त्यो पनि पऱ्यो है। र हामीलाई त यो जाने नै रहेछ, यहाँनिर यो धुप्पीहरू सबै बाङ्गिएको छ यो।
अब यो
हजुर हजुर।
अब अर्को वर्षमा फेरि।
हजुर हजुर, छैन छैन।
इन फ्युचर चाहिँ तपाईँहरूलाई साह्रै छ है।
हजुर,
यो बाँसको झ्याङले चाहिँ दुईपट्टि फाँडेर चाहिँ पानी कम्ती आएकोले गर्दा लास्टमा चाहिँ यो हाम्रो चाहिँ मेरो चाहिँ यो हो, जति भएको थियो यहाँ थुप्रेको छ। यसले गर्दा किचन पनि ड्यामेज, ठुलो घर पनि ड्यामेज। मेन चाहिँ यो माथिबाट खोला आएको रहेछ अहिले।
यहाँबाट आएको, यहाँ सानो कोठा थियो, यो भान्साघर अनि ड्यामेज पारिदियो मेरो, त्यो भान्साघर भित्राउनु पऱ्यो। अझ तल थुप्रेको।
जति शुक्रबारेबाट आएको खोलाहरू डल्लै यहाँबाट जति बटुलेर चाहिँ लास्टमा चाहिँ हाम्रो घरमा थुप्रेको, मेरो घरमा चाहिँ यता पनि थुप्रो यता पनि थुप्रो, त्यसले गर्दा उयो छैन क्या, त्यो बस्ने लायकको चाहिँ ठ्याक्कै थिएन नि त यहाँ चाहिँ।
त्यहाँ चाहिँ के ड्यामेज भयो गरी कि?
हजुर, घर ड्यामेज भइरहेको छ, यतै ड्यामेज भइरहेको छ। यो खालको ढुङ्गा, यो खालको मुढाहरू चाहिँ घरको माथितिर आएर चाहिँ धन केही चाहिँ भएन मेमेहरूलाई।
त्यो माथिको बाँसहरू सबै तानेको छ।
तपाईँको नाम के पर्यो?
मेरो चाहिँ पेमा लामा हो, छोरीको नाम गरेको मिनु।
हजुर। कता बस्नुहुन्छ तपाईँ?
यी माथि माथिल्लोपट्टि।
ए यो माथि तपाईँको घर?
हजुर हजुर।
ए त्यो दिन निकै ठुलै पहिरोले थियो है?
ठुलै पहिरो आयो नि सर। हामी त यहाँ त काग्रा गरेर भाग्यौँ पानीसम्म त फेरि पानी त्यस्तै आएको हो।
हजुर हजुर। यो चाहिँ 4 तारिक बेलुकी भएको थियो है?
4 तारिक बेलुकाको सर।
तपाईँहरू बेलुकै आउनुभयो कि?
होइन, बेलुका आयौँ न, भोलिपल्ट आइपुग्यौँ सर उता।
सुन्नुभयो आवाजहरू चाहिँ सुन्नुभयो है?
हजुर, आएर हेरेको त पुरै पहिरो जाँदै थियो।
हजुर हजुर।
त्यसले गर्दा झन् हामी भोलिपल्ट चाहिँ सबै हामी सर्यौँ। हजुर,
यो झोडादेखि यता पनि गाउँ छ तपाईँहरूको?
छ सर, पारिपट्टि पारिको।
त्यहाँ चाहिँ कति घर जस्तै छ?
त्यहाँ चाहिँ 2 घर 3 घर जस्तो छ सर, 3-4 घर छ।
खालि 3 घर नि।
हुन त चर्किनु त धेरैको चर्केको छ सर।
तपाईँको चाहिँ के भन्नुभयो यहाँ गाउँको नाम चाहिँ?
यो चाहिँ तामाङ टोल सर।
कतिवटा भन्नुभएको थियो घर यहाँ?
अहिले चाहिँ हाम्रो 15 घर चाहिँ हाम्रो सिफ्टिङ भएको छ पर,
15 घर। हजुर हजुर। तपाईँ त्यो दिन घरैभित्र हुनुहुन्थ्यो बेलुकी?
घरैभित्र थियो सर। हजुर सर।
ए तपाईँको पनि घर ड्यामेज भएको छ?
मेरो घर चाहिँ अलिक चर्केको छ। हजुर हजुर, उहाँको घरमाथि चाहिँ अलिक पहिरो झरेको छ फेरि।
वरिपरि चर्केको छ कि? हजुर हजुर।
यहाँदेखि उँधो पनि छ घरहरू, गाउँ छैन।
उँधो गाउँ छैन, त्यहाँदेखि चाहिँ कलेज भेली पर्छ।
मैले यो माथिको त बेस नै यही हो, मेन जग यही हो।
हजुर, लास्ट यही हो। हजुर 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 सर।
यो खोलिएर है ढुङ्गाहरू थियो यहाँ पुरा।
ढुङ्गा पुरा यहाँ चाहिँ बाँसघारी थियो नि सर, बाँसहरू सबै सोरेर यहाँ तल ल्याइदियो।
ए
अन्त यहाँ माथि, यो माथिदेखि माथिसम्म चर्केर गएको छ सर, माथिको बाँसहरू सब ओह्रालै।
यो चाहिँ कसैको निजी जमिन हो यो?
होइन सर, यो हामी मेरै घर हो कि, मेरो जमिन हो।
ए तपाईँको जमिन हो यो?
यहाँ चाहिँ पहिला के गाडी पनि हिँड्थ्यो क्या?
हजुर, गाडी।
गाडी हिँड्थ्यो, रोडै थियो।
हजुर हजुर, रोडै।
यो सबै पुरेको होला त्यसले नै है।
हजुर, त्यो सिम एरिया छ कि त्यसले गर्दा यहाँ होच्छ फेरि।
अँ
बाँसले चाहिँ पक्रिनु पाइन्छ।
आफै जानुहुन्छ।
हजुर, म जान्छु।
अब यो मिलिङबाट, मिलिङ ओखरादेखिको यहाँनिर हाम्रो धोत्रे।
धोत्रेसम्म चाहिँ यसले कनेक्ट गरिरहेको थियो,
हजुर,
हजुर,
मैले अहिले टोटली थप बन्द छ।
हजुर, अहिले बन्द यो। अहिले चाहिँ उता त्यो तपाईँको 22 गोलाबाट ओह्रालो खोलेको छ नि त बाटो कि, अनि त्यसले गर्दा यो बाटो चाहिँ अहिले गाडी कुद्दैन।
अच्छा, कुद्दैन। अन्त अहिले यहाँको बासिन्दाहरूले चाहिँ कसरी चाहिँ त्यसलाई म्यानेज गरिरहेको छ बाटो, कि अर्को अल्टरनेटिभ
अल्टरनेटिभ त अब
हजुर, अर्को छ नि बाटो।
अर्को छ?
बनिँदैछ, बनिनु चाहिँ कि, तर अब यहाँ मुनिको गाउँकोहरू चाहिँ सबै अब यहाँ माथि आएर चाहिँ गाडी चढ्नुहुन्छ।
हजुर, ए अच्छा, यो कति किलोमिटर जस्तो थियो होला बाटो?
यहाँ तल गाउँको चाहिँ बाटो यहाँदेखि परसम्म 2 किलोमिटर भनौँ।
2 किलोमिटर। माने रासनहरू ल्याउनुहरू सौदापातहरू यही बाटोले गर्नु?
अझ यो बाटो नै बोकेर लान्छ तल तल गाउँकोले चाहिँ।
ए, तल पनि गाउँ छ, त्यहाँ चाहिँ के ड्यामेजहरू के त्यस्तो भएको छ त?
हजुर, यो मुनिको गाउँ छ नि, देख्दैछ नि त्यहाँ ड्यामेज चाहिँ उहाँको घर पनि सिफ्टिङ भएर अहिले उहाँ एकजनाले चाहिँ उहाँ बनाउनु हुँदो रहेछ घर हो।
ए अच्छा,
अहिले हेर्दा देखेको यहाँ मुनिको त्यो सबै ड्यामेज भएको छ नि यहाँ।
फ्युचर त अब हामी त अब यहाँ त बसेर बस्नु लायकको छैन। अब अहिले नगए पनि भविष्यमा त जान्छै जान्छ। 68को सालमा पनि हाम्रो पिता पुर्खाले भन्नुहुन्थ्यो कि त्यो जग्गा त गएको अरे नि त। अनि त्यो भएर कतिजना चाहिँ अब सिफ्ट भएर गएको छ। हामी रहेको त्यस्तै अब लुङ्गे झुम्बे मात्रै छौँ त्यहाँनिर। तर आउँदो सालदेखि चाहिँ त्यस्तो नहोस्, आइन्दा चाहिँ नहोस् भनेर हामी फ्युचरमा हजुर
फ्युचरमा नानी केटाकेटीको लागि चाहिँ सुविस्ता होस् भनेर चाहिँ उहाँ गएको छौँ। त्यसमा चाहिँ हामी बनाइसकेर चाहिँ आउँदो समयमा कसैले हामीलाई नहटाओस्, मेन त हाम्रो त्यो हो होइन।
नहोस्।
एउटा अब डिएमको एउटा सिग्नेचर हुन्छ कि के हुन्छ, कागजपत्र चाहिँ आफ्नो हातमा आउनु सक्यो भने चाहिँ
तपाईँले यो जमिनको एनओसीहरू चाहिँ पाउनुभयो?
त्यही एनओसीको लागि चाहिँ हामीले कागजपत्र चलायौँ।
पाएको
तर अहिले मिडिया नआएको हिसाबले, गभर्मेन्टको कोही भेरिफाई नआएको हिसाबले चाहिँ हाम्रो त्यो चलेकै चलेन, त्यो हामीलाई त्यो एकुरेट छैन।
हजुर। सुरुवातमा चाहिँ आएको थियो, ल्यान्ड फर्मको आएको थियो, सबै जग्गाहरू देखाएर गएको।
सुरुवातमा चाहिँ हजुर हजुर
हजुर,
यो जमिन चाहिँ कसको पऱ्यो अहिले तपाईँहरूले जहाँ घर बनाउनु
सुरुवातमा चाहिँ आउनुभएको थियो।
अहिले टी गार्डनकै हो।
यो टी गार्डन हो, कमान बन्द भएकोले गर्दाखेरि चाहिँ त्यो हामीले त्यो असुविस्ता परेन हामीलाई चाहिँ।
हजुर
अन्त यसबाट सुके ब्लकबाट बिडिओहरू आउनुभएको थियो, सबैजना आइदिनु भएको थियो, प्रधानहरू आएर हामीलाई नापजोक गरेर अब यति बा तपाईँहरू बस्नुहोस् भनेर उहाँहरूले दिनुभएर चाहिँ हामीले फेरि माथि सभासदकोमा गएर एउटा चिठी एप्लाई गरेर हामी अब बनाउँदैछौँ, सुरुवात गर्छौँ, किनभने हाम्रो त फ्युचर छैन। त्यो भनेर चाहिँ हामी चाहिँ समाज सबै मिलेर मिटिङ गरेर समाजले पनि भन्नुभयो जो खतरा छ उहाँहरू त अगाडि गएर बनाउँदै गर्नुहोस्, हामी पछि आउँछौँ, किन हामीले गर्दा तपाईँहरूको लागि चाहिँ केही असुविस्ता नहोस् भन्दा त अन्डरस्ट्यान्डिङ राम्रो भएर चाहिँ हामी चाहिँ गोइङ सपोर्टमा चाहिँ समाजकोले गर्दा त्यहाँनिर हामी बनाउँदैछौँ अहिले है जो। तर फ्युचरमा चाहिँ हाम्रो अब थाहा छैन, हामीलाई त्यहाँबाट हटाउनु पनि सक्छ कि बा त्यो कोही समयको बल छैन। हामीलाई चाहिँ मेन चाहिँ के छ भने आउँदो समयमा चाहिँ हामीलाई त्यहाँबाट नहटाओस् होइन, एउटा सिक आफ्नो भन्ने त पाओस् न, त्यो भनेर चाहिँ हाम्रो मेन चाहिँ त्यही छ फोकस चाहिँ है।
हजुर, त्यही हो। हजुर
अरू अब के अब आयो अरे भने त हामी त्यसमा रिसिभ त गर्छौँ होइन, जो जो ब्लकबाट आयो भने, एनजिओबाट थ्रुबाट आयो भने हामी त्यो पनि थाप्नै पर्छ, किन हाम्रो समय त्यस्तो छ, हामी थाप्नै पर्छ हात फैलाएर।
हजुर हजुर, ठिकै ठिकै।
पुष्पा।
यहीँ बस्नुभएको कति भयो तपाईँ?
यहाँ बसेको
उहाँ चाहिँ बिहा भएर आएको कि
30 भयो, बिहा भएर आएको नि मिलिङ।
ए बिहा भएर। माइत चाहिँ कहाँ पऱ्यो तपाईँको? मिलिङ हो।
हजुर
अच्छा, त्यो दिन 4 तारिक तपाईँको यो घर पूर्ण रूपले क्षति भयो अघि?
हजुर। पानी पर्दै यहाँ अचानक गडङ्ग गऱ्यो, हामी यहीँ सुतेको थियौँ यहाँनिरै, यहाँ थियो नि त बेड, सुतेको थियौँ।
हजुर
छिटो आउनु तिमी, म त अलिक खुट्टाले गरेँ बेसी उभिनु हुँदैन। खराङ यो झरेको सुने होइन, अन्त पानी पर्दै मैले यहाँ उसलाई उठाइकन हेर त बाहिर के भयो भनेर साँच्ची नै पुरा पानी परेर झर्दो रहेछ हो।
ज्यू,
निस्केर यतापट्टि भाइहरूकोमा बस्यौँ नि, भाइको रुम हो नि त यो, भाइले
त्यो दिन चाहिँ अब हामी राति नसरेको भए चाहिँ अब हजुर
यो चाहिँ तपाईँको घर हो?
यो चाहिँ हाम्रो।
हाम्रो यो 4 तारिक हामी त दुईजना मात्रै हो पऱ्यो।
यहाँ कति परिवार बस्नुहुन्छ तपाईँहरू? दुईजना हुनुहुन्थ्यो।
हजुर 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 भित्रै हुन्थ्यो कि अब राति चाहिँ अब यसो एकपल्ट झर्दाखेरि चाहिँ हामी त हतार हतार पल्लोपट्टि गएर बसिहाल्यौँ।
त्यति बेला रुमभित्रै हुनुहुन्थ्यो तपाईँहरू है? हजुर हजुर हजुर।
त्यहाँ राति चाल नपाएको भए त अब दुईजना अब हामी चाहिँ जाने। हजुर
है, अरू केही सामानहरू थियो तपाईँहरूको यहाँ?
अरू सामानहरू त सबै भोलिपल्ट अब मान्छेलाई बोलाइकन सेफ्टी अब सिलिन्डर ग्यासहरू त 3 दिन बादमा निकालेको हामीले।
हजुर हजुर हजुर। अरू के के ड्यामेज भयो तपाईँको सामान?
ड्यामेज त अब थुप्रै भएको छ नि सामानहरू त अब।
अन्त यो तपाईँहरू पनि सिफ्ट गर्नुहुँदैछ यहाँबाट?
हजुर परै सिफ्ट गरेँ। यो त किनभने अब डेन्जरै भयो हाम्रो तलबाट पनि अब यो भइरहेको छ त्यो।
हजुर हजुर। तल पनि एकदम पहिरो जाने सम्भावना है, माथिबाट पनि।
हजुर सामान हजुर
भनेपछि तपाईँहरू पनि अब माथि नै सर्नुहुने, बनाउनु हुँदैछ अहिले आफै है?
हजुर माथि सर्ने अहिले आफै हजुर कटिङ हजुर आफ्नो आफ्नै उयस खर्चले आफ्नो त्यो।
सबै आफ्नै बलबुतामा बनाउनु हुँदैछ तपाईँहरूले है?
मेरो प्रवीण राई।
हजुर, यहाँ बस्नुभयो कति भयो तपाईँ?
हामी अब जन्मथलै यतै भएको हाम्रो।
यतै अघि।
अब जस्तो यहाँ ड्रेनहरू छैन, पानी आउँछ सडकबाट कुदेर सबै यता, अन्त यो सिमसामे जग्गा सबै यहाँबाट पनि पानीहरू पल्लाउँछ। जस्तै पल्लाएर यो गाँचहरू झरेको पुरै यहाँसम्म गाँच थियो, गाँचहरू झरेर सबै हो। अन्त पेन यो ढुङ्गा हामीले कति फुटाउने कोसिस गऱ्यौँ, फुटाउनु नसक्नाले गर्दाखेरि यहाँबाट उयो पानीको हिट भएर चाहिँ घरपट्टि पस्छ। यो घर र यो घरलाई त पुरा इफेक्ट छ, तिन घरलाई हो। सब पानी यता नालीमा कुद्छ।
अब हमेसा त हामी पनि सफा गर्नु भ्याउँदैन, कोही बेला कता जानुपर्छ, कोही बेला कता जानुपर्छ, हमेसा घरमा बसिरहनु भ्याउँदैन हो। अन्त कोही बेला हुँदैन मान्छे, त्यसले गर्दा घरहरू पनि ड्यामेज हुने डर हुन्छ, भनेको जस्तो हुँदैन।
भनेपछि त्यो माथिबाट आएको पानी चाहिँ यहाँ ढुङ्गाले रोकेर चाहिँ गाउँतिर पस्छ।
हजुर, गाउँतिर पर्छ, माथितिर नै अब आउँछ नि, माथितिर पनि गाउँतिर पर्छ। अस्ति माथिल्लो घरमा यो पहिरो गयो हो त्यहाँनिर।
यो 4 तारिकको पानी कतिको ठुलो थियो?
4 तारिकको पानी त अब ठुलै थियो नि।
ठुलै थियो है।
हजुर,
त्यो बेलुका उठेर पनि यो नालीहरू काट्नुभयो?
नाली काट्यो, हजुर काट्यो, सबै नालीहरू काटेर सबैले क्या सबै सहायता गर्यो गाउँकोले। म यो गाउँको त बजेट गर्नुपर्छ, सबैजना बचाउ गर्नुपर्छ, सबैजना मिलेर यो पहिरोहरूदेखि लिएर सोरसार गरेर कोही पहिरोलाई माथि कोही पहिरोलाई यता साइड गरेर हो, अन्त नालीहरू काटेर गऱ्यो सबैले। एनओसी देख्छ कि त्यो यो जस्तो मुखले मात्रै अब कुनै कागजपत्र त देख्छ छैन अहिले।
अहिले चाहिँ बनाएर सिफ्ट गर्नु भनेर चाहिँ दिनुभएको भन्नुभएको छ।
हजुर, सिफ्टै गर्नु भनिरहेछ अहिले, 15 घरलाई सिफ्ट गर्दै गरोस् हो, बादमा फेरि तिमीहरू उयो गर्नु भनेछ। घर त अब 28 घरलाई भनेछ भन्नु त कि, अन्त अहिले हालैमा त 15 घरलाई क्या त कागजपत्र त 15 घरको पुगेको छ।
यो चाहिँ एकदम बिडिओ अफिसबाट तपाईँलाई
हजुर, 15 होइन, यो हाम्रो माथिबाटै उयसबाट पञ्चायतबाट पुगेको छ।
पञ्चायतबाट चाहिँ मतलब अनुमति चाहिँ पाउनु भएको छ
हजुर हजुर, पञ्चायतबाट अनुमति पाएको छ। अहिले 15 घरको त चिठी गएको छ, अन्त अब 28 घरको त माथिबाट त भनेको छ हो।
अनि इन फ्युचर चाहिँ के चाहनु हुँदैछ तपाईँहरू?
अब बिस्तारै बिस्तारै अब सबै अब भन्यो भने त अब उतै सर्ने उयो छ, एउटै जग्गामा अब सबैजना मिलेरै बसेको राम्रो,
यो डल्लै गाउँमै सार्ने इच्छा तपाईँहरूको चाहिँ?
गाउँै सर्छ छ। अब भनेको बेलामा बजेट हुँदैन, सहर भनेर मात्रै भएन हो, हुनु पऱ्यो गोजीमा पनि। सहर भनेर त्यो डेरा गरेर भएन, अब यति माया लाग्दो घरहरू भत्काउनु भएन, आफ्नो पनि हुनु पऱ्यो बजेट। त्यो 10,000 15,000 त अब हामीले त्यहाँ गएर आँट्नु त भएन नि त। त्यसले गर्दा अहिले हामीले त नआँटेको। अब जग्गा जमिन त अब रोजिरहेको छौँ, तर अहिले केही हामीले गरेको छौँ न।
त्यहाँ जहाँ सिफ्ट गर्नु हुँदैछ त्यहाँ चाहिँ के असुविधा छैन पछि?
अब पछि अब त्यो अब हेर्दै जानुपर्छ।
होइन, मतलब त्यो चाहिँ पहिरोको के उयोहरू छैन त्यहाँ?
अहिले हालैमा त अब त्यस्तो छैन, बसेको जग्गा छ भनेर छ, सेपै छ।
मतलब यो हेरी चाहिँ सेफ छ तपाईँहरू
अब भविष्यमा के हुन्छ त्यो त अब भन्ने सकिँदैन।
भन्नु सकिँदैन है। अहिले चाहिँ टोटल कति घर भन्नुभयो यता मात्रै चाहिँ?
यताको 2 घर, उताबाट 13 घर 15 घर।
13 घर 15 घर होइन, मतलब घर चाहिँ कतिवटा अवस्थित छ यहाँ चाहिँ?
हजुर, यहाँनिर अहिले अरूको त राम्रै छ, 2 घरको त त्यस्तै छ।
हजुर, होइन टोटल घर चाहिँ यहाँनिर 11।
टोटल घर 11 घर छ यता
योदेखि यो खोलादेखि पारी चाहिँ
पारी, उता अलिक माथिसम्म छ नि हाम्रो गाउँ त कि, उता 28 घर हो।
उता चाहिँ तामाङ टोल भन्दो रहेछ है।
सबै तामाङ टोलै हो, सबै तामाङ टोलै हो।
दर्शकवृन्द, अहिले हामीले तपाईँहरूलाई पहिरो गएको ठाउँको पनि भ्रमण तपाईँहरूलाई गरायौँ। अनि त्यहाँनिर धेरै क्षति भएको छ, धेरैको घरहरू क्षति भएको छ। अनि अहिले पनि घरको वरिपरि चर्किएर इन फ्युचर फेरि पनि बर्खामा कुनै ठुलो हादसा हुनसक्छ भन्ने एउटा उनीहरूलाई शङ्का लाग्यो वापस चाहिँ यहाँहरूले यो अहिले हामी जहाँ उभिरहेको छौँ यो पछाडिपट्टिको भाग तपाईँहरूले देखिरहनु भएको छ, यसलाई फाटक भनिने गरिन्छ, धोत्रे फाटक। अनि यहाँ चाहिँ उहाँहरूले एउटा नयाँ घरको निर्माणहरू गरिरहनु भएको छ। अनि जान्नमा आउँदा उहाँहरूले आफ्नै बलबुतामा कसैलाई सापटी मागेर, कसैलाई पैँचो मागेर पैसाहरू एकट्ठा गरेर यो काठहरू किनेर, च्यादरहरू किनेर एउटा पुनः नयाँ घरको निर्माण गरिरहनु भएको छ। जान्नमा आउँदा यहाँ 15वटा घर उहाँहरूले निर्माण गरिरहनु भएको छ। अनि आज हामी इजरायल सहयोगी हातको पक्षबाट हामीलाई उहाँहरूले निम्ताइ बापत हामी यहाँ आएको छौँ। अनि यो जुन चाहिँ घरहरू यहाँ बनिँदैछ तपाईँहरूले देख्नुहुन्छ, उहाँहरूले आफ्नै श्रमदानमा बनाइरहनु भएको छ। अनि यो एकजना घरका बासिन्दा यहाँ बहिनी हामी समक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। बहिनी नमस्कार, तपाईँको शुभ नाम के पर्यो?
नमस्ते सर, मेरो मिनु तामाङ।
मिनु बहिनी। घर चाहिँ कहाँनिर यहाँ तपाईँको?
हजुर, मेरो अहिले यहाँ बनिँदै गरेको छ यहाँ हो त।
यो माथि।
हजुर हजुर, तल चाहिँ हाम्रो तामाङ टोल भन्छ, अनि त्यो चाहिँ हाम्रो मिलिङ जाने फाटकको त्यो छेउ नजिकै छ।
यहाँ तल चाहिँ कहाँनिर थियो बहिनी? नजिक। हजुर हजुर।
हजुर,
तपाईँको घर पनि टोटल्ली ड्यामेज भयो?
एकदमै ड्यामेज। मेरो चाहिँ घरको मुनि चाहिँ एकदमै ड्यामेज, अनि किचन साइड चाहिँ अलिकति ड्यामेज भएर चाहिँ क्र्याक भएको छ, तर माथि चाहिँ त्यति भएको छैन, तर किचनको वान साइड चाहिँ एकदमै ड्यामेज भएको छ।
घरमा कति परिवार हुनुहुन्थ्यो?
घरमा चाहिँ हामी त्यो टाइम चाहिँ अब फेस्टिभलको टाइम थियो, दिवालीको टाइमले गर्दाखेरि चाहिँ मेरो सिक्किमबाट गेस्टहरू पनि आएको थियो। अनि त्यो जुन घटना भएको समयमा चाहिँ, तर अहिले फिलहाल चाहिँ हामी आपा आमा अनि म छु। अहिले जुन हाम्रो यो कमान बन्द भएपश्चातको यताको आय स्रोत चाहिँ प्राय छैन। अनि जति पनि अहिलेको युवावर्गहरू छ, जवानहरू सबै अहिले बेङ्गलोर बाहिर छ काम गर्नको निम्ति। अनि जति रहेको अहिले वृद्धावस्थामा पुगेको आमा बाबाहरू हुनुहुन्छ, अनि त्यसरी नै जीविका चलाउँछ। आय स्रोत त भन्नुपर्दा केही पनि छैन। त्यहाँदेखि अहिले अलिकति रहेको त्यो बगानहरू छ, आफू आफै सक्नेले गर्छ, अनि नसक्नेले चाहिँ नगरेर यस्तै ढुङ्गामुढा कामहरू गरेर, हजुर रोजगारी कामहरू गरेर आफ्नो जीविका चलाइरहेको छ। हजुर, यो चाहिँ आफ्नै यथाशक्तिले नै बनाएको, अनि हजुर आफै सबै आफै सामानहरूले गरेर।
त्यो आफ्नै किन्नुभयो तपाईँले चाहिँ?
अनि यो बनाउँदै गर्दाखेरि चाहिँ हजुर अब सबैलाई परिआएको टाइममा अनि एक दुसरालाई अलिकति हेल्प गरेर हजुर बनाएको।
हाम्रो दुर्गम क्षेत्रमा पनि यसरी भिजिट गरिदिएकोमा धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। आजसम्म पनि कुनै च्यानल नआइदिएकोमा चाहिँ क्या हामी चाहिँ अब मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। आज 4 अक्टोबरदेखिको यता चाहिँ अब त्यस्तो खाले च्यानलहरू चाहिँ आएको छैन। हुन त सोसियल मिडियातिर धेरै हाल्यो, तर कुनै पनि हाम्रो भ्युजहरू चाहिँ बढ्नु सकेन है। तर आज तपाईँहरू आइदिनु भयो, धेरै धेरै यसमा चाहिँ धन्यवाद छ।
त्यो गाउँ छोडेर चाहिँ यो गाउँमा सिफ्ट गर्नै पर्छ भन्ने चाहिँ के कस्तो कारणले चाहिँ आउनुहुँदैछ?
यो चाहिँ अब विशेष त हामी भन्नुपर्दाखेरि चाहिँ अब टोटली चाहिँ हाम्रो ड्यामेज भएको छैन। यसमा भन्नै पर्दाखेरि तपाईँले ग्राउन्ड जिरो पनि हेर्नुभयो, तर अब 68मा पनि गएको रहेछ। हिजो अस्ति फिलहाल 2025को 4 अक्टोबरमा पनि अब माथिबाट अब जस्तै अब अघि पनि मैले बताइहालेको छु, यसमा कमानहरू बन्द भएर पनि पहिला त झोडा नालाहरू सबै कमानले खोलिदिने थियो, तर कमानहरू बन्द भएर पनि के हो नाला झोडा चाहिँ राम्रो नभएकोले गर्दा सबै बाटो सबै नाली झोडा चाहिँ अब बाटोमा आएर चाहिँ हाम्रो घरतिर लाग्न थाल्यो। कुनै उयो छैन, हाम्रो ड्रेनहरू कुनै छैन। जस्तै मुनि त सिङ्गिङ एरिया छ, माथि चाहिँ सबै चर्केकै छ, चर्केको छ। अन्त जग्गा जग्गा खाल्टोहरू भएको पानीहरू अब म 4 तारिक 5 तारिक चाहिँ स्वयं गएको, 4 तारिक राति बिहान पाखासम्म पानी परेर चाहिँ 5 बजीसम्म पानी पर्दाखेरि 4 तारिकको त्यो खाल्टोहरू सबै पुरेर क्या उयो खाल्टा छ, तर त्यो पानीहरू चाहिँ कहाँ गयो भन्ने छ क्या। त्यो चाहिँ एउटा हाम्रो भाइहरूको घरतिर त्यो मूल फुटेर कसैकोमा यत्रो ठुल्ठुलो नालाहरू, अन्त त्यो एकदमै भिरालो छ क्या। अन्त पहिला पनि गएको अरे हाम्रो बाजे बोजूले भन्नुहुन्छ कि हाम्रो गएको त्यो जग्गामा चाहिँ नबस्नु भनेर भन्नुहुँदैछ। अन्त अब इन फ्युचर चाहिँ अब सरेको बेलामा सबै सरिहाल्नुपर्छ। अब यस्तो खालेहरू चाहिँ अब योपालि पो 2025मा एकै दिन आयो, आउँदो दिनहरूमा धेरै आउला। त्यो चाहिँ हामीलाई गुनासै छ अब क्या।
नपाउने हामीलाई
उहाँले
आफ्नै खर्चमा गरेको पर्सनल गरेर चाहिँ हामीलाई बनाउँदैछौँ है।
ग्राउन्ड जिरोमा भिजिट गरेर चाहिँ हामीलाई हेरिदिएको भए चाहिँ अलिकति राम्रो हुने थियो।
हजुर।
अब त धेरै अब 2-3 महिना भयो, 4 अक्टोबर भने चाहिँ आज डिसेम्बर भइसक्यो, अब कतिवटा जग्गा त पुरेर गयो हो।
3-4 महिनामा त सेटल भयो जग्गा हो, पुरेर गयो,
त्यति बेला त हामी अब त कोटाएर खोज्नु पनि सक्दैनौँ।
सक्दैनौँ।
छैन हजुर,
हजुर, त्यस्तो खाले अब चाहिँ
अब यो फेरि यो अहिलेको घडीमा हामी सरिनौँ ओरिनौँ भने पनि पछिको दिनमा यसो भइरह्यो भने त हाम्रो फ्युचर छैन।
छैन हजुर।
अहिले हाम्रो घर 2-3वटा घर त तपाईँले देख्नुभयो कत्रो कत्रो खोलै आएर चाहिँ आइरहेको थियो। त फ्युचरमा सबै जग्गा नै त्यस्तो भएकोले गर्दाखेरि चाहिँ अब कि रिस्क लिनु नै साह्रो पर्यो।
साह्रो परेर चाहिँ हामी अब यहाँ पऱ्यो।
अनि त्यसले गर्दा आउँदो समयमा पर्खिनु भन्दाखेरि चाहिँ होस् अब एउटा जग्गा पाएको बेलामा चाहिँ दुःख सुख आफ्नै खर्चले भए पनि गरौँ भनेर हामीले म्यानेज गरेर चाहिँ सेटल भएको।
हजुर हजुर हजुर
अब फ्युचरमा अब कसलाई थाहा छैन प्रकृतिको कस्तो आउँछ आउँछ होइन। त्यो सिचुएसन बेलुका जस्तो 4 तारिकको भोग्यो त्यस्तै नै नभोगोस् भनेर फ्युचरको लागि चाहिँ हामीले यो जग्गामा आउनै बाध्यता पर्यो।
पऱ्यो हजुर, बाध्यता पऱ्यो।
अनि यो अब त्यो समयमा सपोर्ट अब यसरी तपाईँहरू जस्तो मिडियाहरू आइदिएको भए त्यो जग्गा डेन्जरै थियो।
आएको भए चाहिँ हजुर
तर अहिले 5-6 महिना जस्तो बितिसक्यो, त्यो मान्छे अब बिस्तारै बिस्तारै बिर्सिँदै गयो, झ्यार उम्रिँदै गयो, झ्यास छोप्दै गयो। त्यसले गर्दा त्यो सेटल भएको देख्दाखेरि चाहिँ एक्सेस अहिले त त्यो खतरा देख्दैन। त त्यो समयमा त आइदिएर मिडियाहरू यसो भिजिटहरू आएको सक्ने भएको भए चाहिँ त्यो जग्गा खतरै थियो। तर अहिले चाहिँ अब त्यो सेटल भएको देखेर त त्यति साह्रो हामीले तपाईँहरूलाई यो भएको थियो यो भएको हामीले एक्सप्लेन गर्नु सकिनौँ। तर अब आउँदो समयमा चाहिँ यो खतरा नै छ भनेर चाहिँ हामी चाहिँ सिफ्टी नै भएको कि।
सेफ भएको हजुर।
कुनै सेफ्टी नै छैन त, कुनै सेफ्टी नै छैन।
हजुर, योपालि चाहिँ हामी अब है
अब भविष्यमा के हुन्छ नि, जस्तै अब अलिकति पानी पऱ्यो भने क्या कहाँ जाउँ कसो जाउँ भनेर।
हामीलाई चाहिँ डर भइहाल्छ।
डर हुन्छ, डर हुन्छ पुरा एकदमै डर।
अब हामी अस्ति स्कुलमा बस्यौँ, धोत्रे हाई स्कुलको त्यो हाम्रो जस्तै प्रेम सरले दिनुभयो हेडमास्टर, उनीहरूलाई पनि पुरै धन्यवाद छ हामीलाई।
स्कुलमा हामी अहिलेसम्म बसिरहेको,
जस्तै अब हाम्रो लुगाफाटा त्यहीँ छ, अहिले हामी काम गरेको दिन मात्रै यहाँनिर हामी गर्दैछौँ, अलिकति सुक्खा दिन भएर काम गर्दै घरमा जाँदैछौँ हो।
हजुर,
अन्त हामीलाई के अब यस्तो
हामी बाजे बोजूदेखिको बुढाबुढीदेखिको लिएर नानी 80 वर्षको बोजू हुन्छ कि 6-7 वर्षको नानीहरू बोकेर हामी घरमा खाना खाएर त्यहाँ आएर
नानीहरू सबै लिएर
उहाँको ससुरा झन् कालिम्पोङ राखिन्जेल भएको
हाम्रो त्यहाँ आएर राति सुत्थ्यौँ। नानीहरूको लागि म्यानेज गर्नु साह्रो पर्थ्यो। बिहान उठेर 5 बजी रिमरिममा आएर त्यो घरमा पुगेर फेरि खानासाना पकाएर नानीहरूलाई स्कुलहरू पठाउनु पर्थ्यो। त्यस्तो हामी झेल्यौँ। हामी पानी झरीमा हामी कति चाहिँ ओर्दो गऱ्यौँ होला यो 4 तारिक अक्टोबरदेखि यता चाहिँ। अझै हामीले त्यो लुगाफाटा ल्याउनु सकेको छैनौँ, किनभने हामी यदि निस्केर आयो भने फ्युचरमा त्यस्तो पानी आयो भने त हामी जग्गा छैन। त्यसले गर्दा त्यो लुगा त्यहीँ राखेको छ भने चाहिँ हामी पानी आयो भने त्यहाँ बस्नु डर हुन्छ। त्यो भनेर त्यो जग्गाको लागि चाहिँ हामीले एउटा लुगा फाटामा सबै छ, त्यो खाना पकाउनेदेखिको लिएर सबै नै हामी त्यहीँ छोडेर आएको छौँ। समयमा चाहिँ यहाँ नबसिन्जेलसम्म चाहिँ पानी अब प्रकृतिको चाहिँ केही भन्नु सकिँदैन। अब आइहाल्यो भने चाहिँ हामी त्यो जग्गामा पनि गएर बस्छौँ भने चाहिँ हाम्रो लुगाफाटा त्यहीँ छ होइन दाजु। अन्त त्यति नै हाम्रो चाहिँ अब आउने समयमा चाहिँ हाम्रो त्यो जग्गा चाहिँ तपाईँ देख्नुभयो अहिले त त्यति साह्रो अहिले चर्किएर मात्रै गयो है। त फ्युचरमा त्यो दुर्घटना मिरिकहरू जस्तो घट्नु भन्दाखेरि अगाडि चाहिँ हामी आफ्नै सतर्क हुनु
अगाडि नै सतर्क
हजुर सतर्क भएर चाहिँ बसेको हामी।
पऱ्यो। भोगिसकेर गर्नु भन्दाखेरि चाहिँ अब आफै नै अब एडभान्स हुनु पऱ्यो नि त अहिले त होइन।
च्यानलबाट सम्पूर्ण अब हाम्रो सम्बन्धित निकायहरू छ, जस्तै हाम्रो ल्यान्ड रिफर्महरू आउनुभयो है, अब हाम्रो विद्युत विभागहरू आउनुभएको थियो।
हजुर
अब तपाईँको च्यानल मार्फतबाट चाहिँ हामी भन्न चाहन्छौँ कि हामीलाई यथाशीघ्र बत्तीको प्रबन्ध दियाजाओस् है, जस्तै कागजपत्रहरू दियाजाओस् होइन।
हजुर, बत्तीको प्रबन्ध मिलाइदिएको छ, कागजपत्र
तपाईँहरू अब ग्राउन्ड जिरोमा तपाईँले उयो भिजिट गरिदिनु भयो, जस्तै हामी यस्तो अवस्थामा न टोइलेट छ न के छ हो। आज हाम्रो इजरायल हात समूहले चाहिँ अब एउटा टोइलेटको प्यानहरू दिनुभएको छ होइन, त्यो हामी विस्तृत रूपमा अहिले बताउनेछौँ, धन्यवादहरू दिनेछौँ।
उहाँहरूलाई पनि एकदम धन्यवाद होइन।
तर अहिलेको घडीमा पनि क्या हाम्रो चाहिँ अब बत्तीहरू अब हेर्नुभयो अस्ति श्रीमान जी
मेन त बत्तीहरूको चाहिँ हाम्रो प्रबन्ध मिलेको छैन। त्यो सँगसँगै आउने फ्युचरको लागि चाहिँ हामीलाई कसैले हटाउँछ कि भन्ने पनि हाम्रो मनमा डर छ।
डर हुन्छ हजुर।
हामीले आफ्नो दुःख सुख चाहिँ अब कसरी हुन्छ, अलिअलि पैसा रुपियाँ राखेको निकालेर हुन्छ कि कसैलाई सापट मागेर हामीले यति बनायौँ एउटा बस्ने लायकको, त फ्युचरमा कसै आएर हटी भन्ने नि हाम्रो चाहिँ छैन कि यो मेरो भन्ने प्रमाण चाहिँ हाम्रो केही छैन।
छैन हजुर।
त्यो चाहिँ अब त्यो चाहिँ तपाईँको थ्रुबाट, अब मिडियाको थ्रुबाट हामीले त्यो पाउनु सक्यो भने सबसे ठुलो सेफ्टी हामीलाई हुन्छ है। किन यो चाहिँ मेरो हो भन्ने चाहिँ भयो भने चाहिँ हामीलाई डर हुँदैन नि त। अहिले हामीले आफ्नो रिस्कमा बनाइरहेको छौँ, यो अब यो बनाइरहेको छौँ, यो भविष्य छैन यहाँ आएर भत्काइदिनु पनि सक्ने पनि त्यो बेर छैन है। अनि त्यही नै हाम्रो चाहिँ मेन चाहिँ कागजपत्र चलोस् है,
जस्तो अस्ति अब जिटिए प्रमुख है श्रीमान अनित थापा कार्यपाल हाम्रो तुङसुङ भ्रमणमा आउनुभएको थियो। उहाँले नै अब बत्तीको पनि अब यस्तो प्रबन्धहरू उयो गरेर चाहिँ अब मिलाइदिनु भएको थियो।
मिलाइदिनु
भोलिपल्ट आउनु त भयो, सर्वेहरू आएर हामीले अब हाम्रो आइडी कन्ज्युमर आइडीहरू सबै दिएको छौँ।
सर्वे
तर अब अस्ति पनि फेरि आयो, हामीले दिएको छौँ र पनि यतिको दिनसम्म पनि धेरै उयो केही कुरा चलेको रेस्पोन्स छैन होइन।
के रेस्पोन्सै छैन, अब पुग्यो कि पुगेन, आउँछ कि आउँदैन है।
अन्त हामीले त अब भन्दैछु त तपाईँले देख्नुभयो होइन, हामी 15 घर यसरी बिजोग भएर आइरहेको छौँ, आफ्नो बलबुतामा बनाइरहेको छौँ। तर हामीले सरकारी सहुलियत चाहिँ कुनै पनि पाएको छैनौँ हो।
केही पाएको छैनौँ हजुर।
हामीले अब भन्दाखेरि चाहिँ हामी सिफ्टिङ हो, सिफ्टिङको लागि चाहिँ कुनै भने अस्ति जिटिए चिफले चाहिँ भन्नुभयो कि सिफ्टिङ पनि नयाँ घरै हो, नयाँ घरको लागि चाहिँ के पहल हुनुपर्छ भनेर उहाँले मिलाइदिन्छु भनेर एउटा डकुमेन्ट्सहरू बुझाउने काम गर्छ। तर उहाँसँग पुग्नु सहेको छ कि सहेको छैन त्यो चाहिँ हामीलाई थाहा छैन। तर हामीले जुन बुझाउने काम चाहिँ हामीले गरिरहेको छौँ।
यो जुन चाहिँ हामीले यो आज यो जुन चाहिँ हामीले तपाईँहरूलाई यो सहयोग गर्दैछौँ, यो चाहिँ हाम्रो भाइहरू इजरायलमा हुनुहुन्छ है।
हजुर
इजरायलको भाइहरूले चाहिँ अस्तिदेखि मलाई जब उनीहरूले खोल्यो त्यहाँदेखि मलाई फोन गरिरहेको थियो, दाइ त हामीले के गरौँ दार्जिलिङको लागि भन्ने उनीहरूको सोच छ।
हजुर
अन्त भन्दा भन्दा रोशनले चाहिँ मलाई यो बिचमा जाँदा तल के अरे धोद्रेमुनि यस्तो प्रब्लम छ, त्यहाँ के गर्नुपर्छ होला हौ भन्दा मैले ठिकै छ म उता कुरा गर्छु भन्दा उहाँहरू एग्री हुनुभयो। उनीहरूले पनि के गरौँ भन्ने रहेछ, दार्जिलिङमा परिरहेको छ भनेर। अन्त उहाँ भाइहरू चाहिँ कोही 20 वर्ष भयो, कोही 7 वर्ष भयो, कोही 5 वर्ष भयो, कोही 2 वर्ष भयो। उहाँहरू डल्लैले मलाई फोन गरेर राति हाम्रो फोनमा बात हुन्छ उनीहरूसँग। अनि उहाँहरूले केही गरिदिउँ हाम्रो मान्छेको लागि भन्ने उनीहरूले भन्दा चाहिँ मैले ठिकै छ तल कलेज भ्यालीमा, ए कलेज भ्याली भनी पठाएँ मैले उनीहरूलाई, यो धोद्रे कमान है।
हजुर।
हजुर
अन्त यो धोद्रे कमानमा गरौँ न भन्दा चाहिँ ठिकै छ भन्यो। त्यहाँदेखि रोशन भाइसँग कुरा हुँदा चाहिँ यस्तो यस्तो छ, उनीहरू सिफ्टिङ भएको छ र त्यहाँ चाहिँ बिचराहरू यो बाँसले उयो गरेर बसिरहेको छ भन्दा चाहिँ हामीहरू अस्ति भिजिट आयौँ है, त्यो अस्ति लास्ट विक।
हजुर हजुर
त्यहाँदेखि फेरि म बिचमा कलकत्ता गएँ, उता केटाहरूसँग बात मारेर उनीहरूले जाँदा तपाईँ जहिले आउनुहुन्छ छिट्टै गरिहालौँ भनेर भन्नुभयो। उहाँहरूको मेन प्रेसिडेन्ट चाहिँ हुनुहुन्छ हाम्रो प्रेसिडेन्ट चाहिँ हुनुहुन्छ सोनाम लामा है, यो सहयोगी हात समूहको है।
हजुर
अन्त सेक्रेटरी हुनुहुन्छ अविनाश राई, भाइस प्रेसिडेन्ट हुनुहुन्छ तरुण बन्तावा राई है। अन्त त्यहाँदेखि त्यसै मेम्बर्सहरू हुनुहुन्छ छोगेल शेर्पा है, प्रमोद गुरुङ, आशिष तामाङ है, अनिल तामाङ, प्रणय गुरुङ है, अन्त एसटी वाइबा हुनुहुन्छ। मसँग टच हुनु चाहिँ त्यो जुन चाहिँ हाम्रो इजरायलको भाइ छ, हाम्रो विधान पहिला रिपोर्टरै हुनुहुन्थ्यो विधान भाइ भन्ने है, सोम कमानको। उहाँले चाहिँ यो हामीलाई उहाँले चाहिँ टच गरेर चाहिँ मसँग त्यो इजरायलको भाइहरूसँग, त्यो भाइहरूले चिन्नु हुँदो रहेछ, हाम्रो यो तगडा भ्यालीको भाइहरू हुनुहुन्छ है, अरू ठाउँको सबै यहाँ सुनादा मुनिकोहरू हुनुहुन्छ। उहाँहरूले त्यो विधान भाइले चाहिँ मिलाएर चाहिँ अहिले हामीले एउटा उयो वाट्सएपमा ग्रुपै खोलेको छौँ र उहाँ जहाँ पनि पऱ्यो भने हामी सहयोग गर्छु भनेर उनीहरूले पुरा सोच बनाउनु भएको छ। त्यो भाइहरूको पनि एकदमै सोच ठुलो छ र विधान भाइ चाहिँ यसमा मेन इन्भल्भ हुनुहुन्थ्यो है। यस्तै कुरा कुरा हुँदा हुँदा त्यहाँदेखि उनीहरूले अस्तिको दिन मलाई पैसा हालिदिनु भयो होइन। त्यहाँदेखि जाँदा लु तपाईँले सामानहरू रेडी पार्नुहोस् भनेर हाम्रो भाइ यहाँ उसलाई मैले सामानहरू लु खानाहरू चाहिँ तिमीले बन्दोबस्त गर, ब्ल्याङ्केट चाहिँ म भन्छु भनेर।
हजुर
अन्त त्यसरी कुरा हुँदा अहिले आज हामीहरूले टाइम पाएर यहाँ आयौँ है।
हजुर
र मेन धन्यवाद त इजरायलको भाइहरू जुन चाहिँ हाम्रो यो सहयोगी हातको उहाँहरू छ, हामी त माध्यम भएर आयौँ र अलिअलि हामीहरूबाट पनि उयो गरेर आयौँ है।
हजुर हजुर हजुर
र उहाँहरूलाई चाहिँ बहुत बहुत धन्यवाद छ हाम्रोबाट। र तपाईँहरूलाई परिराखेको बेलामा है, तपाईँलाई हामीले जति सानो जुन चाहिँ सहयोग गर्नु पायौँ है, त्यसको लागि पनि तपाईँहरूलाई एकदम हामीले उयोबाट हृदयबाट उयो छ है।
हजुर हजुर हजुर
र जुन चाहिँ तपाईँहरूलाई हाम्रो सभासद, यहाँको सभासद हुनुहुन्छ राजेश चौहान, उहाँहरूले जुन चाहिँ तपाईँहरूलाई मेन केही काम गर्नुभयो सिफ्टिङ, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो है।
ठुलो हजुर।
उहाँले जुन चाहिँ तपाईँहरूलाई यस्तो राम्रो ठाउँमा ल्याएर राख्नुभयो, एकदमै मन परेको ठाउँमा ल्याएर राख्नु भएको छ, उहाँलाई मुरी मुरी धन्यवाद हाम्रो टिमबाट है।
जुन चाहिँ हामीले यो अहिले सामान ल्याएको छौँ है, 5 बन्डल उयो छ सिट है, त्यो यो छानाको दुईवटा उयो छ सिन्टेक्स है, 15वटा ब्ल्याङ्केट, 5वटा प्लाइवुड है, र
हजुर। हजुर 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 हजुर
कमन
टोइलेटको कम्बर छ।
हजुर
र त्यसको लागि चाहिँ टोइलेट चाहिँ मैले यहाँ एकदमै जरुरी छ भनेर त्यसले गर्दा मैले त्यही हामीहरू साथीहरूसँग पनि कुरा हुँदा चाहिँ होइन ज्यादा टोइलेट चाहिँ बनाइदिनुपर्छ भन्दा म अहिले तपाईँहरूलाई कसैकोमा पनि मैले 50,000 जिपे गरिदिन्छु है, जुन प्रेसिडेन्ट या सेक्रेटरीकोमा म अहिले नै गरिदिइहाल्दैछु है।
हजुर जरुरी छ, किनभने अब हजुर त्यो हो। हजुर हजुर
र यो तपाईँहरूले त्यो टोइलेट
कसैले पनि लिनुहोस् होइन।
हजुर मेरै छ, जिपे चलाउँदै हुन्छ अरे।
बनाउँदै गर्नुहोस्, टोइलेट बनाउँदै गर्नुहोस्। फेरि हामीहरू अर्को हप्ता मैले अब अलिकति पुग्दैन भन्दा चाहिँ यो 5 बन्डल फेरि ल्याइदिन्छु सिट र उयो के अरे प्लाइ दुईवटा सिन्टेक्स फेरि ल्याइदिन्छु।
प्लाई
तपाईँहरूले अहिले यसमा काम चलाउँदै गर्नुहोस् है।
त्यति नै गरौँ न
हजुर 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 होइन यति।
ल त्यति भने thank you.
हजुर
5वटा छ, अझै 5वटा थपिदिनु, 5वटा अझै
प्लाइ चाहिँ अब यस्तो गऱ्यो भने यो छाना चाहिँ अब हामी ती तिनवटा डिस्ट्रिब्युट पनि मिलिसक्यो है। आउने समयमा फेरि 45 हामी ती तिनवटा हामी लगिहाल्छौँ है। तर प्लाई चाहिँ अलिकति 5वटा भयो, त्यो 10जनालाई नपुग, 10वटा ल्याइदियो भने चाहिँ कसैलाई मन अहिले थाप्नेले लैजाओस् होइन, नथाप्नेलाई चाहिँ आओस् न।
हुन्छ 10वटा अहिले त्यो पछि दिनु ल।
हजुर त्यहाँदेखिको भए त्यति नै होइन जो
त्यसरी छाना चाहिँ 45वटा ल्याइदिन्छु, त्यो 10वटा
हजुर 10वटा ल्याइदियो भने चाहिँ कसैको मनमुट एक एकवटा प्लाई सबैले पाउँछ, मिसअन्डरस्ट्यान्डिङ पछि नहोस् न होइन।
नहोस् न।
अब दुइटा एउटा भए पनि एउटा टोइलेट चाहिँ प्रबन्ध भयो भने चाहिँ सर्दाखेरि सुविस्ता मेन त त्यो हो नि त।
सुविस्ता हुन्छ। हजुर
टोइलेट घरमा त सुत्नु त पर्दैन, भएर सुविधा छैन है, खाएर फेरि कहाँ जानु,
टोइलेट चाहिँ
हजुर, मेन त त्यही हो, टोइलेट चाहिँ हो नि।
त्यही हो होइन।
ल है, 50,000 चाहिँ हाम्रो दादाले एकदमै यहाँ सहयोग राशि दिनुहुँदैछ।
50,000 है।
किन रे घुमेको मात्रै होइन, खिचिरहेको छ है, खिचिरहेको है होइन, भोलिको दिन हुनु होइन त्यो उयो होइन, सख त होइन कि एउटा हुनुपर्ने नि त है।
हजुर ल, होइन होइन, के त मिडियामा आएको छ, अब के खिच्नु आज त पर्सनल नखिचौँ भने मिडियामा आइहाल्यो।
हजुर अहिलेको जीवन तामाङ, सुमत तामाङ, सुमत तामाङ, अजय तामाङ, अजय
यहीँ छ त ऊ अझै यहीँ जाऊ न।
अजय तामाङ,
जाउँ न, तिमी छोड्नु।
छोड्नु त्यो, अनिल तामाङ, अनिल तामाङ, दीपक तामाङ, दीपक
दिपक आइज।
पेम्बु तामाङ चाहिँ मै हो है। धनराज तामाङ,
हुन्छ, thank you.
Bijin Tamang, Bijin Tamang,
Bijin Tamang खोइ सन्देश।
बिजिन तामाङ, तपाईँको थाहा पनि पहिला। बिजिन तामाङ, सन्देश तामाङ, सन्देशको चाहिँ प्रणेशको चाहिँ हुन्छ नि, सन्देश तामाङ भाउजू छैन, भाउजू भाउजू बनाउनु सन्देश, खनबहादुर तामाङ, मिनु तामाङ, मिनु,
सन्देश ए सन्देश
ओह आमा।
सञ्जीव तामाङ, सञ्जीव तामाङ,
राजेश तामाङ।
रोशनी तामाङ, रोशनी, रोशनी तामाङ।
Thank you, धेरै धेरै धन्यवाद।
पाल्देन तामाङ, पाल्देन तामाङ,
पाल्देन खोइ।
राजेश तामाङ, प्रणेश तामाङ, प्रणेश तामाङ, गङ्गा र भिजिनको गयो दुइटै हो।
गएको छैन प्रणेशको
एउटा
ए यो चाहिँ उयो प्रणेश तामाङ उहाँ आउनुहुँदैछ।
भयो यति हो।
हजुर हुन्छ, तपाईँलाई एकदम धन्यवाद है।
धन्यवाद
महिना अगाडि म थुङसुङ जाँदै थिएँ मामाकोमा, मेरो मावली छ। म जाँदै गर्दाखेरि यहाँ मैले देखेँ खन्दै गरेको, देख्दाखेरि मैले भने गाडी रोकेर भने यहाँ के हुँदैछ भनेर मैले यसो चासो गर्दाखेरि मलाई एकजना वृद्ध अवस्थामा हाम्रो एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँले भन्नुभयो हामी त सिफ्टिङ परिवार हो भन्नुभयो। त्यहाँदेखि ए हुन्छ मात्रै भनेर म सोच्दै गएँ, अब के गर्नुपर्ने सोच्दै सोच्दै गएँ। अन्त मैले ठ्याक्कै दादासँग बात भयो, दादा यस्तो यस्तो भएको छ, यहाँनिर 15 घर चाहिँ यस्तो भएको रहेछ, के गर्नु छ भने दादाले बिचरा एकदमै मलाई त फेरि फोन गरेर भन्नु भयो, लु तिमी त्यहाँ गएर तत्काल त्यहाँको मलाई फोटो पठाऊ। मेरो यति साह्रो काम बिजी भएँ, नानीको कामले के केले गर्दाखेरि म त्यो फोटो पनि पठाउनु पाइनँ। दादाको फोन बार बार आउने, मैले उठाउनै नसक्ने फेरि क्या, दादाले मलाई फोटो माग्छ, अब म फोटो गर्नु सकेको छुइनँ। फेरि बिचरा एक दिन त हठात आफै आउनुभएछ। यति साह्रो एग्रेसिभ हुनुहुन्छ दादा कुनै पनि कुरोमा, गेम्सदेखि लिएर। म त प्रायः नै दादाको घरको दैलो ढकढकाइबस्छु, दादाकोमा पुगिबस्छु होइन। दादाले आज मात्रै होइन, हाम्रो चाहे दादाले धेरै कुरामा बिमारीहरूदेखि लिएर अनि यो खेलकुदहरूदेखि लिएर धेरै नै सहयोग गर्दै आइरहनु भएको छ। विभिन्न क्षेत्रहरूमा, विभिन्न ठाउँ गाउँ समाजहरूमा उहाँ पुग्नुहुन्छ, उहाँ गाउँ गेम्सहरूपट्टि इन्ट्रेस्ट राख्नुहुन्छ। र म उहाँ दादालाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। मेरो वचन राखेर दादाले गरौँ त्यहाँ गरौँ पुगौँ एउटा केही गरौँ भन्ने एउटा मानवता एउटा जगाएर आउनुभयो। त्यसको लागि चाहिँ म एकदमै हृदयबाट हाम्रो दादालाई चाहिँ आदरणीय मेरो अब दादा जाहेद दादालाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। साथसाथै सहयोगी हात समूह जति पनि सभापति सचिव हुनुहुन्छ उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै र होल टिमलाई नै उहाँहरू आउनुभयो होइन, त्यसको लागि एकदमै धन्यवाद र मिडियालाई पनि धन्यवाद दिँदै म तपाईँहरूलाई फेरि पनि एकताल अब जाहेद दादा यसको लागि धेरै धेरै धन्यवाद। र विगत अब आउने दिनहरूमा पनि पछि पनि अब तपाईँबाट यस्तै आशाहरू राख्छु है, र आशा छ तपाईँले त्यसको लागि पनि अब नाइ भन्नु हुँदैन भन्ने।